नमस्कार मित्रहरू, म आज यहाँहरूलाई यो एकार्ट टोले नाम गरेका व्यक्तिले लेखेको the power of now अर्थात् वर्तमानको शक्ति नामक पुस्तकको प्रारम्भिक अनुच्छेदमा प्रस्तुत गरिएको एउटा छोटो प्रसङ्ग सुनाउँछु। अत्यन्तै महत्त्वपूर्ण प्रसङ्ग। एकजना माग्ने व्यक्ति, मगन्ते अथवा भिखारी भनौँ, बाटाका छेउमा बसेर वर्षौँदेखि मागेर आफ्नो गुजारा चलाउँदा रहेछन्। उनलाई कतिपय मानिसहरूले यसो दुई पैसा चार पैसा दिन्थे, कतिपयले केही खानेकुराहरू दिन्थे र कतिपय मान्छेहरू बेवास्ता गर्दै बाटामा हिँड्ने गर्थे। तर उनले आफ्नो माग्ने जुन वृत्ति हो, पेसा भनौँ एक हिसाबले, त्यसलाई निरन्तरता दिइरहे। र संयोगको कुरा, एक दिन यस्ता मान्छे आइपुगेछन् उनकामा जोसँग उनले भिखारीले केही चिज मागे, तर उनले भने मसँग तिमीलाई दिनका लागि केही पनि छैन। भिखारी आश्चर्यचकित भए, किनभने हेर्दाखेरि ती केही पनि नभएका जस्ता मानिस थिएनन्। ती मानिस एकैछिन त्यहाँ उभिरहे र उनले भिखारीलाई नै उल्टै प्रति प्रश्न गरे, यो तिमी जुन बाकसमाथि बसेका छौ यसभित्र के छ भनेर सोधे। भिखारीले केही छैन, यसभित्र खाली छ, केही काम लाग्ने चिज केही पनि छैन भनेर भनेछन्। त्यस पछाडि ती व्यक्तिले ती भिखारीलाई चाहिँ त्यसो होइन, एकचोटि त्यो बाकस खोलेर हेर, त्यहाँ केही चिज हुनसक्छ तिमीलाई काम लाग्ने भनेर भनेछन्। अनि भिखारीले नपत्याइ नपत्याइकन त्यो बाकस, वर्षौँदेखि बन्द रहेको बाकस, उनी जुन माथि बसिरहेका हुन्थे, पिराको रूपमा प्रयोग गर्थे, त्यो भित्र खोलेर हेर्दाखेरि त त्यहाँभित्र सुनै सुन भरिएको रहेछ अथवा विभिन्न किसिमका धातुहरू त्यहाँभित्र भरिएका रहेछन्, बहुमूल्य धातुहरू। आश्चर्यचकित भएछन् ती भिखारी। मित्रहरू, यो भिखारी र ती व्यक्तिको कथा प्रसङ्ग भनेको वास्तवमा यो हामी सबैको कथा हो। हामी स्वयं ती भिखारी जस्ता, मगन्ते जस्ता छौँ। हामीसँग अथाह सम्पदा छ, सम्पत्ति छ, हामीभित्र छ, तर त्यसको खोजी हामी बाहिर भौतिक संसारमा गरिरहेका छौँ। कुनै पनि कुराको अभाव हामीसँग छैन, तर त्यसका लागि हामीले आफू जुन बाकसमा बसिएको छ त्यो बाकसको ताला खोल्नुपर्ने हुन्छ। र त्यो बाकस भनेको खासमा यो हाम्रो प्रसङ्गमा चाहिँ हामीले आँखा बन्द गरेर आफैभित्र प्रवेश गरेर आफूभित्र खोज्नु पर्यो, त्यो सम्पदा खोज्नु पर्यो, त्यो शक्ति खोज्नु पर्यो, जुन यो प्रकृतिले अथवा ईश्वरले भनौँ प्रत्येक मान्छेलाई प्रदान गरेको छ। तर त्यसको अत्तो पत्तो नभएका कारणले हामी चाहिँ सधैँभरि बाहिर मागेर अनेक गरेर आफ्नो गुजारा गरिरहेका छौँ। यो प्रसङ्गबाट हामीले यो कुरा बुझ्नुपर्ने देखिन्छ र आफैभित्र पसेर केही क्षण भए पनि आफैभित्र ध्यान गर्ने बानी गरियो, आफै नै ध्यान गर्ने बानी गरियो भने बिस्तारै बिस्तारै हामीभित्र रहेको त्यो अथाह सम्पदा खुल्दै जान्छ, त्यो भेटिँदै जान्छ र हामी परम आनन्दको अवस्थामा पुग्न सक्छौँ। यो कथा यहाँहरूलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो र यस्तै सुन्दर कथाहरू, अन्य कथाहरू पनि सुन्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला र यो सामग्री अन्य साथीहरूलाई पनि सेयर गर्नुहोला। पुनः अर्को कथा लिएर यहाँहरूसँग भेट्न आउने बाचासहित अहिलेलाई बिदा हुन्छु। हवस् त, नमस्कार।